नमस्कार, म आचार्य पण्डित विष्णुहरि बडाल हजुरहरू माझमा जोडिएको छु। मेरो युट्युब च्यानलको नाम हो आचार्य विष्णुहरि। नेपालीमा वा अङ्ग्रेजीमा पनि यहाँहरूले ACHARYA space VISHNUHARI type गरेर मेरो नाम सर्च गर्न सक्नुहुनेछ र युट्युबमा गएर सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला मेरा भिडियोहरूलाई राम्रो लाग्यो भने। र आज एउटा नयाँ विषय, सधैँ पुराणको कथाको पेरीफेरीमा घुमिराख्ने म आज भने केही ज्योतिषका जिज्ञासाहरू पनि मनमा आउँदो रहेछ। आज नारद पुराण द्वितीय पाद, जसमा त्रिस्कन्ध ज्योतिष व्याख्याको केही चर्चा परिचर्चाहरू पनि मलाई जोड्न मन लाग्यो र त्यसैले हजुरहरूसँग जोडेको छु। अतः भिडियो लामो हुने छैन, अन्तिमसम्म साथ रहेर भिडियोलाई साथ दिनुहोला र मन पर्यो भने सबैमाझ पुर्याउनुको लागि सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैमा मेरो सविनय अनुरोध। सज्जन, आज एउटा पुष्य नक्षत्रको प्रधानताको चर्चा गर्नेछु। 27वटा नक्षत्र छन्, 12वटा राशि छन्, हामी सबैलाई थाहा छ। 27 नक्षत्रमा चार चारवटा चरण हुन्छन् र एउटा नक्षत्रको 4 चरण, दोस्रो नक्षत्रको 4 चरण, तेस्रो नक्षत्रबाट 1 चरण लिएर 9 चरण बनाइसकेपछि एउटा राशि हुने गर्दछ। त्यसै अन्तर्गत यी 27 नक्षत्रहरू आफ्नै गतिले प्रत्येक महिनामा परिभ्रमण गर्नेछन् भने प्रत्येक दिन फरक फरक नक्षत्रहरू पनि भएको पाइन्छ। र हामीमा सधैँ एउटा जिज्ञासा हुने गर्दछ, म आज नयाँ कामको थालनी गर्दैछु वा कुनै नयाँ किसिमको कार्य गर्दैछु, कहीँ नयाँ यात्रामा जाँदैछु, कहीँ टाढाको यात्रामा जाँदैछु, खै आजको समय राम्रो छ कि छैन होला। ज्योतिषलाई सोध्न जानु पर्दैन सज्जन, पात्रो पल्टाएर हेर्नुहोस्। जुन दिनमा पुष्य नक्षत्र भएको हुन्छ त्यो दिनमा तपाईँ हरेक कार्यको योजना बनाउनुहोस्। पुष्य नक्षत्र प्रशंसनीय नक्षत्र हो। पाप ग्रहले विद्ध भएर पनि, पाप ग्रहले माने युक्त भएर पनि यदि पुष्य नक्षत्र त्यो दिनमा छ, त्यो अवस्थामा छ भने पाप ग्रह छ, पाप लग्न छ, दशम के अरे अष्टम द्वादश स्थान शुद्ध भएको छैन, रिपुस्थान शुद्ध भएको छैन भने पनि यदि पुष्य नक्षत्रले युक्त भएको दिन छ भने त्यो दिनमा हरेक शुभ कार्य तपाईँले गर्न सक्नुहुनेछ। हरेक यज्ञानुष्ठानको प्रारम्भ हजुरले गर्न सक्नुहुनेछ। चाहे आज पुराण श्रवण चक्र जुरेको छैन, मलाई श्रीमद् भागवत घरमा गर्नु छ, श्रवण चक्र चाहिँ जुरेको रहेनछ, बाँकी सबै कुरा मिल्यो भने पुष्य नक्षत्र छ कि छैन त्यो हेर्नुहोला। यदि पुष्य नक्षत्र तपाईँको पञ्चाङ्गमा देखिन्छ, तपाईँले आरम्भ गर्ने सत्रमा देखिन्छ भने पुराण श्रवण चक्र नजुरेर पनि पुष्य नक्षत्रले तपाईँको कार्यसिद्धि गर्नेछ। र यहाँनिर निवेदन गरिएको छ, यो नारद पुराण द्वितीय पाद पूर्व भागको पाप ग्रहले विद्ध भएर पुष्य नक्षत्र छ भने पनि, पाप ग्रहहरूले युक्त भएर पुष्य नक्षत्र छ भने पनि पुष्य नक्षत्र बलवान नै हुन्छ, सबै कार्यका लागि बलवान हुन्छ। तर विवाहका लागि भने चाहिँ पुष्य नक्षत्र त्यति उपयुक्त रहँदैन। विवाहका लागि भने पुष्य नक्षत्र अनुपयुक्त नै रहन्छ भनेर यहाँनिर लेखिएको छ। र विवाहलाई छोडेर बाँकी जति पनि तपाईँका जीवनमा नयाँ कार्यहरू हुन्छन्, मान्नुहोस् आज बच्चालाई अक्षरारम्भ गराउनु छ, पुष्य नक्षत्र हजुरको लागि योग्य वा सुटेबल नक्षत्र हुन सक्छ। तपाईँको बच्चाको भविष्यको लागि सुटेबल नक्षत्र हुन सक्छ। जहाँबाट अक्षरारम्भ गर्नुहुन्छ त्यो दिनबाट तपाईँको बच्चाको भविष्य तय हुन्छ। त्यसैले पुष्य नक्षत्र अवश्यमेव पुष्य नक्षत्रलाई लिएर बच्चालाई अक्षरारम्भ गराउनुहोला। त्यसै गरी टाढाको यात्रामा जाँदै हुनुहुन्छ, पुष्य नक्षत्र लिएर टाढाको यात्रा गर्नुहोला। कोही प्रियजनसँग भेटघाट गर्दै हुनुहुन्छ, आज ठुलै आशा लिएर कसैसँग तपाईँ जाँदै हुनुहुन्छ, पुष्य नक्षत्र लिएर जानुहोला, पुष्य नक्षत्र पारेर जानुहोला। आज कसैसँग ठुलो व्यवहारको लेनदेन वा कारोबार छ, पुष्य नक्षत्र पारेर गर्नुहोला। तपाईको लागि त्यो सदैव शुभ हुनेछ। तपाईका जीवनमा असहज ग्रहहरू चलेका छन्, असहज परिस्थिति चलेको छ, असहज दशाहरू चलेका छन्, नीच ग्रहहरू चलेका छन्, नीच ग्रहहरूको महादशा चलेको छ भने पनि तपाईको जीवनमा अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरिदिन्छन्। तसर्थ ती सबैको निराकरण र ती सबैको एउटै समाधान भनेको पुष्य नक्षत्र हो। यो पुष्य नक्षत्र सबै नक्षत्रमा बलवान र ऐश्वर्यशाली नक्षत्र हो। यो पुष्य नक्षत्र प्रशंसनीय नक्षत्र हो। पुष्य नक्षत्रमा गरिएका कुनै पनि कार्य विफल हुँदैनन्, असफल हुँदैनन् र विवाहलाई छोडेर सबै किसिमका शुभ कार्यमा यो पुष्य नक्षत्रले अभिष्ट फल प्रदान गर्नेछ र यो कुरा सदैव हजुरहरूले विचार गर्नुहोला र राम्रो लाग्यो भने अरू माझ पनि पुर्याइदिनु होला। यसका लागि हजुरहरूले सेयरको बटनमा अवश्य क्लिक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र अरू पनि यस्ता भिडियोहरू चाहियो भनेदेखि हजुरहरूले जिज्ञासा राख्नुहोला। अरू यस्तै किसिमका कोही मनमा जिज्ञासा छन् भने त्यो जिज्ञासाको पनि म समाधान गरिदिनेछु। हजुरहरूले अवश्य जिज्ञासा पनि कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। अहिलेलाई भने आज्ञा चाहन्छु। जय श्री राधे, जय होस्।